पशुपतिका बाँदर पनि सुनौँ कि नसुनौँ, बसौँ कि नबसौँ, छोडौँ कि हिँडौँ कि भन्दा त्यो पनि स्वयंमुद्र सर्थ्यो होला नि। कुरा क्या भन्छ, झिँगो टाउको भएको छ अरे। कसले कहाँ झिँगो टाउको आयो आयो 50 रुपियाँमा किताब आयो आयो भन्ने जस्तो छ। ऊ चाहिँ
जसको चाहिँ अनुहारहरू त खानदानी गरिब जस्तो लाग्छ, उसलाई चाहिँ भन्नु परेछ अम्बानी। सुन्नु न, अहिले भर्खर भर्खरका केटीहरूले राम राम कथा वाचन गरेर पशुपतिको कोटीहोममा हेर्नु त कथावाचिका भएर तहल्का मचाइसके त।
के भयो?
मलाई पनि कस्तो यो कथा वाचन गरेर कथावाचिका बन्न मन लाग्यो हौ।
बन्छेस् कथावाचिका, पढ्नु पर्दैन, ज्ञान चाहिँदैन। पढ्ने बेला त दुनियाँभरका सिरियल, दुनियाँभरका सिआइडी र बिग बसको पुच्छर हेर्दा ठिकै छ। कथावाचिका बन्ने नचाहिँदो।
अनि तपाईँले भन्न के खोजेको? म पढ्न सक्दिनँ, म त्यति गर्न सक्दिनँ?
पढ्नलाई धैर्यता चाहिँदैन, त्याग तपस्या हुनुपर्छ पढ्न, त्यसै पढ्न सकिन्छ त्यो चिजहरू। कुरा गर्छ, धैर्यता हुनु पर्यो मनमा। तँलाई जस्तो त उछुल उछुल कसले के लायो, कसले के खायो, को आयो को गयो, यस्तै खालका चतुरे त्यो के अरे ऊ चलाकीपनले पढ्छ होला। कुरा गर्छ। तँ त कथा वाचन गरेर बसिस् भने पनि नि, त्यो कथा सुन्न आएको कोही आयो भने पनि हेर त कस्तो साह्रो लाएर आएको, के लाएर आएको। अनि रामजीले त्यसपछि सीता माता लगाएको नेक्लेस, हाय हाय हाय, हातको बाला, कानका झुम्का।
शत्रु खोज्न बाहिर जानु पर्दैन, घरमै शत्रु हुन्छन् भनेको चाहिँ यही हो क्या। तपाईँ चाहिँ जहिले मैले जे गरेर आँटो मेरै खुट्टा तान्दै बस्नु।
चाहिँदो र हुने कुरो गर्नु पर्यो नि त। तँ कथावाचिका बन्छु भन्दा मैले पत्याउनु पर्यो। हँ, यो मलाई बुढोलाई कथा सुनाए क्याङ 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 गरेर सुनाए सहिलो छ नि कथावाचिका बन्नको लागि। कि तँलाई त्यस्तो लाग्यो? म त बुढालाई दिक्को दिए गर्छु, मेरो बुढा चुप्प लाएर सुन्नुहुन्छ, कथावाचिका जस्तो फिल आउँछ क्या तँलाई त्यस्तो कुरामा? त्यसै छ होला हजारौँ लाख।
त्यही त हेर्नु न, म कथावाचिका हो भने मान्छेको सुन्नेको त भिड बनाइदिन्छु म।
त्यस्ता होइन, त कथावाचिका भएर अहिले त्यहाँ पशुपतिमा तैँले भनेको थिइस् भने नि, ती पशुपतिका बाँदर पनि सुनौँ कि नसुनौँ, बसौँ कि नबसौँ, छोडौँ कि हिँडौँ कि भन्दा त्यो पनि स्वयंमुद्र सर्थे होलान्। कुरा गर्छ, सिकाउँछ कथावाचिका सिकाउँछ।
मलाई कथावाचिका बन्न मन लागेको छ, आफूले मन लागेको कुरा गर्न नपाई मलाई कथावाचिका बन्न मन लाग्यो त।
मन त मलाई पनि अम्बानी जस्तो बन्न मन लागेको छ नि।
जसको चाहिँ अनुहारहरू त खानदानी गरिब जस्तो लागेको छ, उसलाई चाहिँ भन्नु परेछ अम्बानी।
जो चाहिँ कथावाचिका होइन, त्यो कथावाचिकाहरू लेखेको किताबहरू चाहिँ बाटामा बजारमा आयो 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 50 रुपियाँमा किताब आयो आयो भन्ने जस्तो छ।
ओहो,
ऊ चाहिँ कथावाचिका भन्ने अरे। कति त्यो आउनु पर्दैन, तेरो त्यो मिठो सुमधुर स्वर हुनु पऱ्यो, मान्छेहरू मन्त्रमुग्ध भएर बस्नु पऱ्यो, सबैलाई त्यो आफ्नो कथाको त्यो वाचनले त्यसलाई मान्छेको त्यो एकदमै ध्यान आकर्षण गर्न सक्नु पऱ्यो। तेरो त सुन्नु भनेदेखि मान्छेलाई कुन पर तात्न आउँछ होला, के त कथा मान्छेले कुरा त्यही छ कथावाचिका बन्नको लागि कुरा गर्छस्।
शत्रु जागेपछि केही लाग्दैन,
उहाँ बिचराहरू, उहाँहरू त त्यत्रा पढेका त्यत्रा मिहिनेत गरेका मान्छेहरू छिसिक्क एउटा सानो जिब्रो लटपटेर गल्ती गर्यो भने पनि खेदो खन्छन् मान्छेहरूले। उहाँहरू कति सहनुपर्छ, कति चिज छ कुरा गर्छस्।
त्यो त पर्छ। अब नेपालीको बुद्धि नै यस्तो छ, कसैले राम्रो काम गर्यो भने त्यसको प्रशंसा गर्ने होइन, कसले चाहिँ यत्रो झिँगोको टाउको भाँच्छ त्यसैलाई चाहिँ खेदो खनेर यत्रो बनाउँछ नि त। अब के गर्नु?
ऊ यस्ता कथावाचिका भन्छ झिँगो टाउको भएको छ अरे। कसले कहाँ झिँगो टाउको?
होइन, मतलब कुरो त्यति गर्दा
अनि कथावाचिका अरे नचाहिँदो कुरो वाचिका जी होस् त कथावाचिका मलाई सुना यस्तो कथावाचिका त देखिहालेछ तैँले त्यहाँनिर यसो त्यहाँ अर्थ भनेका त के अरे देवी प्रतिभाहरू कसले बोलेको सुनिस् होला, तँलाई रहर लाग्यो होला होइन? तँलाई त्यस्तै हुन्छ। तेरो पहिले मन ठिकठाकमा हुनुपर्ने। के अरे कटरिना करिना उता के अरे अर्को दिपिकाहरू नाचेको देखिस् भने हिरोनी बन्छु भन्छेस्, त्यो कथावाचिका गऱ्यो भनेदेखि कथा त्यो के अरे त्यसै बन्छु भन्छेस्।
अनुहारले साथ दिँदैन।
अनि कोही अलिकति राम्रो जे गर त्यो जसो गर त्यही गर्नु भन्ने कुरा गर्छेस्। कथावाचिका हेर त कथावाचिका होइन त, खासमा चाहिँ पुराणवाचिकै हुने होस्। त पुराणै भन्छेस् तैँले त होइन, तैँले त पुराणै भन्छेस्, तर मलाई मात्र हो तेरो पुराण सुन्नेवाला कोही छैन, मैले मात्र सुन्न बाध्य, मैले त नसुनेर पनि के गर्नु अब।
म केही भन्दिनँ, तर मलाई यस्तो भयो त म केही भन्दिनँ, भएन, म चुप्प लागेर घरमै बस्छु, भयो
कथावाचिका पढ्नु पर्दैन, थाहा छ कति पढ्नुपर्छ भन्ने कुरो कुरा गर्छ कथावाचिका भनेर।
भयो।
कति दुःख छ त्यहाँ, भने कति छ घर छोडेर घरबारबाट पर बसेर त्यो गरेर पढेर सिकेर दुनियाँभरको चिज त्यसको लागि त्यसै छ। मैले कथावाचिका पहिले त के अरे 7 दिनसम्म 10 दिनसम्म यहाँ पहिले तेरो सुमधुर आवाजले पहिले यहाँ हामी घरका मान्छेहरूलाई प्रसन्न पार्त।
त्यो त त्यति सजिलो छैन कि कसरी भन्नु। सुन्नुहोस् त, खाजा खान आउनुहोस् न हजुर,
अब कसरी भन्यो सुन्नुहोस् त, कथावाचिका होस् कि त के वाचिका होस्, तेरो त जेन्डर नै चेन्ज भइगयो एकैचोटि कुरा गर्छस्।
भयो। म कथावाचिका नबन्नु होइन,
त्यो कथावाचिकाहरूको पैसा चाहिँ यसो गरेको यसो गर्ने ओर्ने, कलेक्सन गर्ने ओर्ने, उठाउने, हिसाब किताब राख्ने ओर्ने, त्यसो एकाउन्टेन्ट चाहिँ पर्सनल एकाउन्टेन्ट चाहिँ बन्न पऱ्यो भन्दा
कोषाध्यक्ष। कोषाध्यक्ष चाहिँ